हेलो नमस्ते सम्पूर्णमा स्वागत छ प्रवीण राई युट्युब च्यानलमा। म प्रवीण राई। आज चाहिँ म तपाईहरुलाई कुलोमा काम गरेको दृश्य देखाउने छु है त। यो कुलोको काम चाहिँ तीव्र गतिमा भइरहेछ, सोलिङ गर्ने काम दृश्यमा देख्न सक्नुहुन्छ। कामदारहरू ढुङ्गा पास गरिरहेछ। स्विस सरकारको सहयोग साना सिँचाइ कार्यक्रम अन्तर्गत यो कुलो तीव्र गतिमा अगाडि बढिरहेछ।
यही ढुङ्गाले पनि हुन्छ त भनेर होइन, अब यहाँ घुमाउनु खोज्नु हुँदैछ तपाईँ।
हामी त पर उतिसमा यति यति उकासेर पलाउने होइन, ढुङ्गो कस्तो थियो?
यता सुन्नु, यो होइन त हो परम राई।
हो,
सोलिङमा त सबै जान्छ नै बुढा।
यहाँ यसरी वाल लगाइयो।
चोरा फुटेर फुकाल्दैछ।
अनि उनीहरूले त्यो
जिस्काउनु मात्रै हुन्छ। लिएर हुँदैन ठुलो।
कहाँ थियो
अनि मैले माथि एउटा झारेको नि त त्यो ढुङ्गो बस्छ सुन नपार न पारो उठी पर्छ नि। टिपेरै पानी खा बाँकीको कहाँ छ र जाने ठाउँ भन्दै हजार फुकुन्थी खोजे तर दानै भ्याउँदिनँ म।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकजना, दुईजना, तिनजना, माथि चार पाँचजना, यता छजना, माथि सातजना, एकजना चाहिँ अगाडि बढिसकेको छ क्या। यो चाहिँ कुलो बनाउनको लागि यो लेतिम खोलाबाट चाहिँ बलुवा बोकिराखेको दृश्य हो। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ प्रष्ट। लास्ट अन्तिमको चाहिँ भीमदाई हुनुहुन्छ जस्तो छ, सम्भवतः भीमदाई नै हुनुपर्दछ। त्यो बिसाइराखेको चाहिँ माथिको रमेशको घरमा बस्ने कान्छी हो क्या र।
राम्रो बाटो होइन भनिदिन्छु नातिबाट।
ल है, यो हाम्रो टोली चाहिँ बाल्लो बोकेको टोली हो।
यस्तो भिरमा छ भनेर सब भिड देखाइदिनु त।
प्रवीण भाइ, यो चतारा भन्छ होइन त,
हजुर दाजु,
यो चतारा हो के हो?
चतारा भन
यो चोता त भएन, ऊ तल आउँदैछिन् कोही,
बुढा भए त यो चतारा
गाह्रो भयो त। ल साह्रो परेछ हाम्रो किसन पनि नाति पनि पनाति।
नाति आउँदैछ, नाति साह्रो
लेतिम खोलाको भिर थोरै गाह्रो छैन बाटो है।
हो। यस्तोमा अब के गर्नु?
अब यो कुलो खन्ने क्रममा चाहिँ हामी
लाँगो
ल अहिले पारिपट्टिको देखिएको टोली चाहिँ आइपुग्यो बल्ल लिएर। गर्नु रहेछ, बहुत गर्नु है। ल
चराम
ल हाम्रो गोविन्द पनि आइपुग्यो अनि रामजी पनि आइपुग्यो। गर्नु रहेछ है रामजी।
खोलादेखि बाबु
ल ऊ किसन, हाम्रो भुवन। ल दह्रो बोकाइ छ है केटाहरू। के गर्ने अब, बोक्नै पर्यो होइन, बालो बिना हुँदैन।
पैसा बाबै के भन्छ
त्यही त,
भुवन
भुवन गर्दैन किन?
डर छ नि त्यसलाई जतै
उहाँ हाम्रो मिजोरामजी पारिपट्टि नै हुनुहुन्छ।
बुढा मान्छे आउँदैछन् बोकेर पर।
उहाँ
ऊ आउनु हुँदैछ होइन। ल्या कान्छी पनि आइपुग्यो। हलुका छ कि गर्नु छ कान्छी? हलु छ है। ए हलु के हुन्छ कि मैले पनि बोक्छु नि त कहिले काहीँ। ल ऊ नमे कहाँ पनि आइपुग्यो। ल माइला पनि आयो। कतिको मजा भइरहेछ माइला, कतिको मजा आइरहेछ?
हजुर यहाँ एकछिन पछाडिबाट हेर्नु त,
ओहो हो रहेछ। हलुका छ कि गर्नु छ?
कति पानी पिइरहेछ हेर्नु त पछाडि।
ए हो रहेछ हो रहेछ।
ल भीम दाई पनि आइपुग्नु हो। दाजु कति गर्नु छ दाजु? दाजु
दुईटा खुट्टा भन्दा
दुईटा खुट्टाले भन दाजु, तिनवटा भएछ हो क्या त ल सहित।
दुईटा खुट्टा।
ल
अब के गर्नु? बुढीले भन्थ्यो अरे है, के गर्नु, लेबरमा नाम लेखाएको छ अरे, उहाँको पालो भन्छ, उता ढुङ्गा उता भन्छ, उता डिटीको भन्छ, अनि गर्नै पर्यो।
अँ हो।
कति वर्ष लाग्नुभयो अरे?
अहिले कति वर्ष पुग्नु भयो दाजु? 64 पुग्नु भयो है। ल यस्तो तगडा हुनुहुन्छ 64 वर्ष पुग्यो भने मान्छे पनि।
चाहिँ नखन्याउनु भनेर बिसाइरहेको थियौँ, फेरि खन्याएर हिँड्यौँ, आउँछ क्यारे हुन्छ एकछिनमा ल्याउँछन् पाल भन्यौँ, के गर्नु लाने मात्र त सबै त उसको नियमअनुसार हुन्छ हुन्छ नि भन्नुपर्छ।
अब मुनिको उठाइँदैन, माथि माथिको चलाउने भन्नु। हामी कुलामाथिका पऱ्यौँ, हामी गर्दा गराइटे ल्याउँछौँ, ठिकै छ।
उसले भनेको गर्न त गर्नु, तर तपाईँहरूको के अरे ल्याएको दुःख भयो नि त, मुनियारी सबै नष्ट हुन्छ भनेको हो क्या उसले।
एउटा सिरकको
फेरि मकै टोक्दैन पर
मिजु दाइ चाहिँ कता गयो त?
बाख्रा हेर्न,
ए
त्यता ल्यायो त पिँडालु।
बाख्रा हेर्न
यहाँ आउँदा सबै सबै नजिक आएर सबै
यहाँ अलिकति राख्नु। त्यो उसलाई राख्थ्यौँ है मिजोरमलाई।
अब उ गर्नुपर्छ। अब सबै मान्छे एकदम खाजा
धेरै हुँदो रहेछ उसिनेकै खाजा धेरै हुन्छ ल्याउँ।
आफूले खाजा
मकै मिठो रहेछ। कसले बनाएको यो?
मकै मिठो
रोटी नि खानु पर्यो नि त गाडी।
कसले दिएको यो भुटेको?
रोटी रोटी पर्ने मकै उता सीताराम
होइन मकै भटमास। ए
ल्याएको
पर्ने रोटी
त्यो मेरो रोटी हो।
तपाईँको होइन होला रोटी पर्मिनको
हो मेरै रोटी हो।
गाउँको होला
रोटी
हो।
खाने अरू समय आइहाल्छ।
दिनेश बाख्रा हेर्न खाऊ भाइ, तिमीहरूले त रोटी भेट
त्यो चाहिँ तपाईँलाई मिल्दैन।
हो चाहिँ उस्तै
जान्छ तल
आज कल्पना पनि नआउने रहेछ।
को हुन्छ कतिवटा
अघि गएकै फेर्ने भयो कि यहाँ टिको पनि होइन।
यो दिवालीको दिन थियो होइन। यो पानी डेली आउँछ, पैसाले हिँड्न थाले भयो भने
यहाँ धेरै घर म हेर्ने छैन।
धेरै पानीको आवश्यकै छैन।
होइन होइन, पोर्ची गोरुका पिराले यहाँ मान्छेले ढिलो पारेको
खेत बिहार हिँड्दाखेरि सबै हिँड्नु पऱ्यो खेतै।
अब के बुझ्नु त गाडी के छ के छ
काठमाडौँ पार चाहिँ भाँडो बसाएको थियो होइन, ढिलो भयो भने जसलाई पनि तर उता 1000को भन्नु फेरि त्यहाँ यहाँ तल यो किसान र म दुईजनाले खाने त 1000को फेरि 1000ले तपाईँहरू आउनु माथि पुग्थ्यो त।
ल केटाहरू चाहिँ सोलिङ हान्दैछ। म पर सीताराम देखिँदैछु गोविन्द।
त्यो तार चाहिँ भित्र जाओस् ल, त्यो जुन बाँधेको दुईनाको तार छ नि।
रेस्ट
त्यसो भए यहाँ लानुपर्छ है।
जाउँ।
बनाएर हाल्नुहुन्छ यहाँ होइन, माथि एउटा हाल्नुहुन्छ, तल एउटा हाल्नुहुन्छ, अनि अर्को
कुलो बनाइँदैछ है।
अन्त ठिक छ।
कतिवटा ल्याएको थियो
भनेपछि
ल हैजा
आफ्नो आमा ल्याउनुहोस् है।
ए यहाँ त पाइप परेछ है मारा परेछ नि।
त्यो भएर पो गाँठे अलिकति ल्याइदिएँ मासु बिरामी छु भन्थ्यो ल भन्दै थिएँ
आमाले खोजेको छ नि त भाग, आमा भाग नभएर पो
नमाने।
ए हो
नमानेको छ त। चित्त बुझाएर
ए धेर ओरा तानेछु।
अँ अलि बेर आउनुहोस्।
ए
हो
यसो पार्नु क्या
यसो पार्नुपर्छ। लु ठिकै छ।
के हान्यो भन्नु है, त्यही हो।
हो बिस्तारै तातो पानीले खुट्टा भेट्छ है।
भयो होला।
के सर्ट जाँदो छ है।
त्यहाँै पर्छ नि उठाउनु। ल त्यसलाई बिहान यो जोख्नु फेरि फाल्नु।
मैले 8 किलो।
यो होला पाठो हो। ए आज साँझ के काट्यो पाठो भनेदेखि आधी अचानक काट्नु नि भिडियो छ नि त, भिडियो हेरेर त
के हो जिरा धुले
छोरी मान्छे एक सबै हाल फेरि
के हो त हो
नुन हाल्यौ हो, बिस्तारै हाल।
हालेको छैन ल त अलिक चाखेर
अलिक त कमै हुन्छ।
ल ल फाल्दै फाल्दै।
छोराले के गर्नु है?
मसला अहिले नहाल्ने, अहिले हाल्नु होइन, यो चाहिँ अहिले हाल्नु।
हजुर के भन्नु टक्कै पऱ्यो
तयार मात्र हो अब।
यो अलि धेरै
खर्सानी
कलर बढी आउँछ ऊ त मासुमा हाल्यो भने कलर कम बढी आउँछ क्या।
यो त कलर आउँछ, कलर कहाँ आउँछ भन्छ त।
यो रक्सी
त्यहीँ क्लियर गरौँ,
18 बज न मरा
यहाँ छ एउटा योसम्म हो।
5 10
त्यो हुँदै
अलिक
16 17 18वटा भयो।
जम्मा यहाँ 14 मात्र भयो। अब भयो होइन त।
कहिलेसम्म ल्याएको है?
यो कसको?
ठिक छ, हामीलाई चाहिँ ठिक छ। थोरै मान्छेको खाने खरो हो। हो कस्तो झाडे जस्तो छ।
होइन अहिलेको त कहिले गोर्खा राखेको क्या धेरै मान्छेको।
त्यही पत्तो पाएको छ।
बुढालाई बोलाएको थियो, त्यति हिँड्दैन क्या न त
घरमा
आयो नकराउनु।
हाम्रो सानलाई हाम्रो दाइलाई परम बाबुले बाली खुवाउने चोर्ने माने भएपछि
त्यही बाहिर राख्नु।
पुरिन्छ होइन।
जेठो ठिक रहेछ मासु? ए ल ल।
होइन बिहान 7 बजी आऊ त भने होइन नि, तिमीले बिहान 7 बजी आउनु।